मेरो छोरी मैले जन्म नदिए पनि मलाई गरिमा मेरो छोरी मेरो बहिनी जस्तो फिल भइरहेको छ।
हो,
सो मेरो घरमा घटेको घटना जस्तो फिल भएर माइती घर मण्डलामा मलाई अहिलेसम्म उभिएको थिएन कि, तर आज यो बच्चाको कुराले चाहिँ 2 वर्षको 3 वर्षको बच्चामाथि यो व्यवहार हुन्छ भने मैले सहनै नसकेर त्यसो आज म पहिलोपटक यहाँ माइती घर मण्डलामा उभिँदैछु।
3 वर्षको बच्चा।
यो चिजले मलाई आज बोल्दा पनि गाह्रो भइरहेको छ। निर्मला हत्याकाण्ड त हामीले सहजै स्वीकारेर आए जस्तो फिल हुन्छ र उहाँको हत्यारालाई हामीले आजसम्म पत्ता लागेको छैन भने यो घाउ निको नहुँदा नहुँदै निर्मला पन्त भन्दा पनि 4 गुणा तलको एउटा बहिनी जो मेरो छोरी भन्न सुहाउने मान्छेलाई आज यो बलात्कार भनेर नामको ट्याग लगाइएको छ।
हो,
गरिमा बहिनी जस्तो बहिनीहरू अरूको दिनमा यो चिजमा नपरोस् भन्ने बालेन सरकारलाई म यति मात्र रिक्वेस्ट गर्न चाहन्छु। र चेली छोरी भन्दा पनि हाम्रो समाजमा पुरुष पनि पीडित हुनुहुन्छ होइन, चेली मात्र हुनुहुन्न पुरुष पनि हुनुहुन्छ। तर बलात्कार केसमा कुनै पनि महिलाले बलात्कार गर्यो पुरुषलाई भनेर चाहिँ आजसम्म समाजमा छैन, I think मलाई लाग्छ।
यति बेला हामीसँग अभिनेत्री हुनुहुन्छ सपना लामिछाने। सपनाजी नमस्ते।
नमस्कार, आज मलाई यो माइती घर मण्डलामा उभिँदै गर्दा होइन र मलाई आज शोक जस्तो फिल भइरहेछ एकदमै।
हजुर।
मेरो छोरी मैले जन्म नदिए पनि मलाई गरिमा मेरो छोरी मेरो बहिनी जस्तो फिल भइरहेको छ।
हो,
सो मेरो घरमा घटेको घटना जस्तो फिल भएर माइती घर मण्डलामा मलाई अहिलेसम्म उभिएको थिएन कि, तर आज यो बच्चाको कुराले चाहिँ 2 वर्षको 3 वर्षको बच्चामाथि यो व्यवहार हुन्छ भने मैले सहनै नसकेर त्यसो आज म पहिलोपटक यहाँ माइती घर मण्डलामा उभिँदैछु।
3 वर्षको बच्चा।
यो चिजले मलाई आज बोल्दा पनि गाह्रो भइरहेको छ र यो चिजको यो हुँदा हुँदै पनि सरकार अहिलेसम्म पनि धेरै सायद धेरै टाइम भइसक्यो सरकार चुप लागेर बसिरहनु भएको छ।
हो
यो चिज प्लिज सरकारले सुन्नुपर्छ र हिजोको दिनमा हामीले धेरै कुराहरू गरिसक्यौँ। सो यत्रो धेरै आन्दोलन भयो, यत्रो चिजहरू भयो होइन, त्यही पनि हामी न्याय पाउँदैनौँ भने यो बच्चाहरू दिनदिनै यो चिजहरू हुनुपर्छ भने निर्मला हत्याकाण्ड त हामीले सहजै स्वीकारेर आए जस्तो फिल हुन्छ र उहाँको हत्यारालाई हामीले आजसम्म पत्ता लागेको छैन भने यो घाउ निको नहुँदा नहुँदै निर्मला पन्त भन्दा पनि 4 गुणा तलको एउटा बहिनी जो मेरो छोरी भन्न सुहाउने मान्छेलाई आज यो बलात्कार भनेर नामको ट्याग लगाइएको छ।
हो हो।
यो चिज कहिलेसम्म सरकार र कहिलेसम्म न्याय पाउने र गरिमा मेरो छोरी जस्तो व्यक्तिले र मेरो घर परिवारको जस्तो मेरो बच्चाले कहिले न्याय पाउने र आजको दिनबाट सरकारले सुनिरहनु भएको छ भने पक्कै पनि यो कानुन चाहिँ यस्तो बनाइदिनुहोस् कि बलात्कारीलाई सजाय कुनै पनि अदालतमा नउभाइकन सिधै फाँसी दिने निर्णय राखिदिनुहोस्। कुनै पनि कुराले रोक्ने छैन तपाईँहरूलाई। जनता तपाईँको सामु छौँ, यत्रो जनता हामी आज यहाँ उभिएको छौँ, यो सरकार पनि जनताकै कारणले बनेको छ भने यत्रो जनताको आवाज तपाईँहरू साथी मिडियाहरू सबैजनाले सुनाइदिनुपर्छ। मिडियालाई हाम्रो जति पनि मिडियाहरू यहाँ हुनुहुन्छ होइन, सबैजनाले एउटा पोजिटिभ र यो बच्चा जुन गरिमा चौधरीको केस छ त्यो बाहेक अरू कुनै पनि केस हामीले यसरी सुन्न नपरोस् भन्ने चाहिँ मेरो यो इच्छाले आज माइती घर मण्डलामा म उभिएकी छु। I think मलाई लाग्छ बालेन सरकारले यो चिज सुन्नुहुन्छ र बालेन प्रधानमन्त्रीज्यूलाई म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज सरकार यो एकचोटि हेरिदिनुहोस् र एकचोटि पुगिदिनुहोस् र एकचोटि को हो कसले अपराधी गरेको हो त्यो कुरालाई न्याय गरिदिनुहोस्। म यति मात्र भन्न चाहन्छु।
अब यति साह्रो क्रूर घटना घटिरहेको छ होइन, समाजमा बढिरहेको छ होइन, अब सरकारले चाहिँ सामान्य सजाय दिएर चाहिँ सरकार उम्कुन पाउला त्यो घटनामा?
हजुर हजुर, हुँदैन यो सामान्य सजायले धेरैचोटि भइसक्यो।
हो।
निर्मला हत्याकाण्डबाट सामान्य सजाय र कुनै पागल व्यक्तिलाई लिएर उभ्याएको कुराहरू हामीले प्रत्यक्ष देखिरहेको छौँ र धेरै इन्टरभ्यूहरूमा देखिरहेको छौँ र दिनदिनै यो मध्ये त हामी धेरैजना भइसक्यो, अहिलेसम्म त हामी कतिजना पुगिसक्यौँ बलात्कारी केसको। र हुन्छ नि बलात्कारी केस भनेर मान्छेले उडाइरहेको छन् भने यो बच्चाहरूमाथि भएको केसलाई तपाईँ के भन्नुहुन्छ? यही उडाइरहेको र अनावश्यक व्यक्तिहरूले गर्दा नै बच्चामाथि यो घटना घटिसकेको छ र यो घटना घर घरमा घट्न सक्छ। आज एउटा गरिमा बहिनीलाई भयो भने भोलि अरू बहिनीलाई हुन सक्छ। सो त्यसको आवाज चाहिँ हामीले उठाउनै पर्छ र बालेन सरकारले सुन्नै पर्छ। मैले यहाँबाट नै एकदमै धेरै बिन्ती गरेको छु उहाँलाई चाहिँ।
अब एउटा अलिकति समाजको एउटा सुरक्षा व्यवस्थामाथि पनि एउटा प्रश्न चिन्ह खडा भएको छ।
सुरक्षा, समाजको सुरक्षा भनेको हजुर हजुर हजुर, हाम्रो चेली छोरी भन्दा पनि हाम्रो समाजमा पुरुष पनि पीडित हुनुहुन्छ होइन, चेली मात्र हुनुहुन्न पुरुष पनि हुनुहुन्छ।
महिलाहरू र अलिकति हाम्रा छोरीहरू सुरक्षित देखिएनन्।
तर बलात्कार केसमा कुनै पनि महिलाले बलात्कार गर्यो पुरुषलाई भनेर चाहिँ आजसम्म समाजमा छैन, I think मलाई लाग्छ होइन। सो त्यो भएको कारणले यो बच्चा जुन छ यो बच्चालाई बलात्कारीको केसको नामको दिने कि या यो बच्चा के भएको यो सरकारले प्लिज छानबिन गरिदिनुहोस्। मलाई यो बच्चालाई बलात्कार भएको भन्दा पनि मैले भन्न सकिरहेको छैन कि जुन त्यो बच्चालाई चप्पलको बारेमा थाहा छैन, उसलाई उल्टो चप्पल र सुल्टो चप्पल, आफ्नो टी-सर्टको बारेमा थाहा छैन, आफ्नो कपालको बारेमा थाहा छैन, आफ्नो आँखाको बारेमा थाहा छैन। जो आँखा झिकिएको छ, शरीरमा ब्लेडले काटिएको छ, यो कतिसम्मको पापी हो? यो मान्छे भन्न सुहाउँछ? सुहाउँदैन नि। यो त मान्छे होइन नि। हामी त मान्छे भएर त हामीले त हरेक चिज देख्न सुन्न सबै चिजहरू देखिरहेको छौँ। त्यति बच्चालाई के के नियतले उहाँले त्यो गर्नुभयो? यो केसलाई के नाम दिने र उहाँलाई के सजाय दिने हो? यो सरकारले बनाउनु पर्छ मलाई चाहिँ लाग्छ।
अब सरकारलाई के अपिल गर्न चाहनुहुन्छ?
मैले अपिल म भन्दा पनि धेरै उहाँहरू जान्ने बुझ्ने हुनुहुन्छ। सो मैले एउटा मिडिया मार्फत मलाई मेरो छोरी, मेरो बच्चा, मेरो बहिनी जस्तो फिल भएर, मेरो घरमा घटेको घटना जस्तो फिल भएर म सुत्न सकिनँ र मैले पहिलोपटकमा यहाँ उभिएर बोल्दैछु र यो कुरालाई सरकारले सुनिदिनुहुन्छ भन्ने पूर्ण विश्वासको साथ बालेन सरकार मन्त्रीज्यूलाई चाहिँ म छिटोभन्दा छिटो न्याय गरिदिनुहोस् भन्न चाहन्छु। र उहाँलाई कुनै पनि सजाय मैले भनेको छैन, तर उहाँले जे उहाँको इच्छाले र उहाँलाई खुसी लाग्ने मात्र नभएर जनताको खुसीको लागि र जनताले अबको दिनमा बाँच्नुपर्छ। र जुन बच्चालाई हामीले घरबाट, हामी त धेरै मान्छेहरू घरको मान्छेहरू यस्तो छौँ कि बच्चालाई घरमा छोडेर जानेछौँ, त्यो बच्चाहरू सुरक्षित हुनुपर्छ। र अबको दिनमा जस्तो गरिमा बहिनी जस्तो बहिनीहरू अरूको दिनमा यो चिजमा नपरोस् भन्ने बालेन सरकारलाई म यति मात्र रिक्वेस्ट गर्न चाहन्छु। र उहाँलाई फाँसीको सजाय हुनुपर्छ र यो फाँसीको सजाय आजबाट नै हुनुपर्छ र अहिलेबाट नै हुनुपर्छ भन्ने यो माइती घर मण्डलाबाट उहाँलाई भन्न चाहन्छु। Thank you so much.
हस् हस्, धन्यवाद।